पछिल्लो सरकारी तथ्यांक अनुसार बाढी तथा पहिरोबाट ज्यान गुमाउनेको संख्या 26 पुगेको छ। 2 जना अझै बेपत्ता भएका छन्। अहिलेसम्म 8 जना गम्भीर घाइते भएका छन्। बाढीका कारण पहाड र तराई क्षेत्रका 15 जिल्ला प्रभावित बनेका हुन्। बाढी र पहिरोका कारण हालसम्म बाँकेमा 4 जना, रोल्पामा 3 जना, सिन्धुली, पर्सा, सर्लाही जिल्लामा 2 2 जनाको मृत्यु भएको छ। कैलाली, चितवन, काठमाडौँ, तनहुँ, उदयपुर, त्यसैगरी सिराहा, दाङ र महोत्तरीमा एक एक जनाले ज्यान गुमाएका छन्। यस्तै सर्लाही र तनहुँमा गरी 2 जना बेपत्ता समेत भएका छन्। बेपत्ताको खोजी कार्य जारी राखिएको गृह मन्त्रालयले जनाएको छ। देशका मुख्य राजमार्ग र सडकहरू पहिरोको चपेटामा परेका छन्। बाढीले बिजोग बनाइरहेको समाचार समेत आइरहेका छन्। आवागमन ठप्प हुँदा नागरिक जीवन कष्टकर बन्दै गएको छ। यसमा नारायणगढ मोगलिन सडक खण्ड एक प्रतिनिधि सडक हो। बुधबार पनि चितवनको इच्छा कामना गाउँपालिका 6 को टोपे खोलामा पहिरो खस्दा अवरुद्ध बनेको सडक बुधबार दिउँसोदेखि एकतर्फी रूपमा सञ्चालनमा आएको हो। 4 किलो र 5 किलो बीचको टोपे खोलामा ठूलो पहिरो खस्दा हिजो रातिदेखि सडक अवरुद्ध भएको थियो। मंगलबार रातिदेखि सडक अवरुद्ध भएको थियो। उता 2 दिनदेखि परेको वर्षाका कारण कैलालीको पूर्वी दक्षिणी क्षेत्र डुबानमा परेको छ। कैलालीको भजनी नगरपालिका 5 कुटी लौबस्ताका करिब 200 परिवार डुबानमा परेका हुन्। कान्द्रा नदीमा आएको बाढीका कारण गाउँ नै डुबानमा परेको भजनी नगरपालिकाकी उपप्रमुख छाया देवकोटाले बताइन्। यतिबेला पहाडमा पहिरो र तराईमा डुबानको समस्या दोहोरिएको छ। जनधनको क्षतिले भविष्यका कठिन दिनको संकेत समेत गरिरहेको छ। अब उद्धार र त्यस पश्चातको व्यवस्थापनमा चासो देखाउन भने जरुरी छ। खास गरी प्रदेश स्तर र स्थानीय तहका संरचनालाई थप चलायमान बनाउन सक्नुपर्दछ। जनशक्ति परिचालन र स्रोतको जोहो गर्न पनि समयमै सोच्न जरुरी छ। सरकारले प्राकृतिक प्रकोपबाट घाइते भएमा 50,000 र मृत्यु भएमा 1 लाख रुपियाँसम्म राहत दिने व्यवस्था गरेको छ। तर यी रकम घटनाबाट पीडित भएपछि वितरण गर्नुभन्दा पूर्व तयारीमा खर्च गरेर क्षति न्यूनीकरणतर्फ लागे बुद्धिमत्तापूर्ण मानिनेछ।